छ भनेर सोध्नुहुन्छ होइन, उसले भने नि अहिले विश्वास भयो नि, अब सो तपाईँहरू पनि विश्वास गर्नु होला।
ओके लाहुरेजी, अब
सजिलो स्टेप टिप्ने वाले यो हो, यो वाला स्टेप सबभन्दा सजिलो स्टेप टिप्ने वाला।
त्यो स्टेप पनि छ
यो स्टेप त सबैभन्दा धेरै छ हाम्रो।
जो आउने बित्तिकै कति गाह्रो भएको छ?
भन्नु।
10, 9।
भेट्यो भने के छ हल्का भनेर हग गरिन्छ होइन, उसलाई हग गर्नलाई चाहिँ त्यही गीतै बजाउनु पर्छ, त्यो स्टेपै निकालेर गर्नु नत्र भने उसले गर्दैन खास फेरि। हो किन भन,
किन लजाउनु भयो त?
हो सही।
ज्योतिजीले आउनुहोस् न हग गर्नुहोस् भन्दा नि तपाईँ लजाउने,
अब
भन छिटो भन,
किन डराउनु भयो अथवा लजाउनु भयो, के हो खास भन्नुहोस्?
आज फेरि
तपाईँलाई त रोजिसक्नु भएको छ नि त, लाहुरेलाई रोज्नु भयो, जोडी मिलाइदिइसक्नु भएको छ, तपाईँ किन डराएको?
किन डराएको भन?
बोल्न सक्ने अवस्था हो कि नै?
बचाऊ
बोल्न सक्ने अवस्था हो कि नै? ओके, तपाईँलाई कतिको? तपाईँले त अब
मलाई, खै भोट मागौँ अहिलेदेखि नै, प्लिज हामीलाई जिताइदिनु होला।
ल भोट मागौँ अहिलेदेखि। ल दर्शक महानुभाव, ज्योति मगरलाई जिताउनु होला, ज्योति मगर र लाहुरेको टिमलाई जिताउनु होला।
पुरै बडी नै त्यो चलाउनु पर्ने हुन्छ होइन, त्यो गाह्रो गाह्रो यसरी गफ हान्नु पो मजा हुन्छ त।
चलाउनु पर्छ त्यो पनि टक्क मिलाएर राम्रो देखिनु पर्यो। शारीरिक बनावटमा हेर्दा अलि मोटो अरू डान्सरभन्दा ज्योतिजी होइन? हो नि। अब हाइटमा पनि अलिक सानै हो।
भन्छ नि, छोटा प्याकेट बडा धमाका हुआ था।
हो।
बराबर ठिकै हो कि
त्यही त, हाइट ठिकै छ,
अनि तपाईँहरू दुईजना त ठिक छ है,
दुईजनाको मिलाएको छ, जे होस्
जोडी चाहिँ ठिकै छ। मेरो हाइट नि एकदम ठिकै छ, उहाँको हाइट नि एकदम ठिक छ होइन।
कलर पनि मिलाएको छ, टक्क कालो गोरो अनि हुन्छ नि ट्याक्क मिलाएको छ क्या हाम्रो सबै चिज।
कसले जुराइदियो क्या यो जोडी चाहिँ?
यो जोडी अब त आफै डान्सिङ the स्टारकोहरूले मिलाएको होइन, तर जे होस् राम्रै जोडी मिलाएको छ उहाँले।
ओके ज्योतिजी, कति गाह्रो भयो अहिले? सुरुको फेजमा हुनुहुन्छ होइन, एकछिन वार्मअप गर्दै हुनुहुन्छ।
बचाऊ
बोल्न सक्ने अवस्था हो कि नै?
बचाऊ,
बोल्न सक्ने अवस्था हो कि नै? ओके, तपाईँलाई कतिको? तपाईँले त अब सधैँ प्र्याक्टिस गरिरहेको गाह्रो नहोला।
म त गाह्रो हुँदैन, 24 घन्टै गर्नुहुन्छ,
मलाई त गाह्रो हुँदैन, अब हामीलाई त बानी भइसक्यो, अब गाह्रो त यस्तो हुँदैन हामीलाई।
ज्योतिजीलाई चाहिँ गाह्रै हो, तर यो यसै गरिरह्यो भने त अहिले कोरोनाको बेलामा पनि फाइदा छ नि फेरि होइन?
मलाई त लास्ट गाह्रो हुन्छ। त्यो त हो, त्यही भएर नि गर्नु
इम्युनिटी पावर बढ्छ अनि ज्यान पनि घट्छ फेरि, त्यो पनि फाइदा हो। तपाईँलाई त धेरै फाइदा भयो डान्सिङ विथ the स्टारमा आउँदाखेरि।
हो। हो,
कोरोनाको बेलामा यदि कोरोना लगाइहाल्यो भने पनि निको हुन्छ, नलागोस् लाग्यो भने चाहिँ होइन। अर्को कुरा ज्यान घट्ने भयो, स्वस्थ भइहाल्ने भयो।
स्वस्थ भइने भयो। अर्को कुरा यस्तो राम्रो कोरियोग्राफर सित्तैमा पाएछ होइन, महिनौको लागि के त्यो पनि होइन, डान्सिङ विथ the स्टार्सले पे गरिदिएछ।
हो, सित्तैमा पाएको छ, त्यो पनि महिनौको लागि त्यही गर्दैछ। अरू बेला यसरी प्र्याक्टिस गर्ने बेला हुन्थ्यो?
छैन, फर्स्ट टाइम हो मैले नै कहिले नि गरेको छैन।
छैन। आफ्नो हेल्थको लागि पनि गर्नुहुन्थेन कहिले? बिजीको बिजी।
हजुर,
यो फाइदा डान्सिङ विथ the स्टार्सले दियो। Thank you so much. र अब continue गर्नु होला।
please dancing with the stars Himalayan टिभीबाट चाँडै आउँदैछ,
कहिले आउँछ पनि भनिदिनुहोस्, थाहा छ?
एकदम चाँडै, कमिङ सुन।
चाँडै नै, भदौको जहाँसम्म लाग्छ सेकेन्ड विकमा
हजुर,
भदौको सेकेन्ड विकमा
होइन, फर्स्ट विक अहिले चलिरहेको छ। अब छिट्टै नै 15 दिन 10 दिनभित्रमा धमाकेदार हुनेवाला छ। हिमालय टेलिभिजन हेर्नु होला।
हुनेवाला छ। प्लिज है जिताइदिनु होला हामीलाई, लाहुरे र मलाई। खै यहाँ भोट मागौँ अहिलेदेखि नै, प्लिज हामीलाई जिताइदिनु होला।
ल भोट मागौँ अहिलेदेखि। ल दर्शक महानुभाव, ज्योति मगरलाई जिताउनु होला, ज्योति मगर र लाहुरेको टिमलाई जिताउनु होला। अरू केही छ लाहुरेजी तपाईँबाट?
त्यही नै हो,
एकदम ठिक छ। अब हेर
यो कम्पिटिसन पनि हो नि होइन, डान्स देखाउने मात्रै होइन अझै।
कम्पिटिसन नि हो,
कम्पिटिसन नै हो, नै हो।
त्यही त।
हेरिदिनु होला सो, अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि प्लिज भोट चाहिँ जरुर, भोट त गरिदिनु होला प्लिज।
अब गायनको क्षेत्रमा उहाँले जित्ने हो यदि कोही अब हुन्छ अरू प्र्याक्टिस भए पनि, अरू प्रतियोगिता नै भए पनि, उहाँ नम्बर 1 नै मान्नुहुन्छ नि त अहिले।
अहिले
Thank you.
अब यहाँ चाहिँ कतिको डर छ तपाईँलाई डान्समा?
होइन, यस्तो छ खासमा चाहिँ हुन्छ नि, डान्सिङ विथ the स्टार्समा सबैजना स्टारहरू नै हुनुहुन्छ होइन।
हो हो हो
सो स्टार भनिसकेपछि अलरेडी सबैजना विनर नै हो भन्छु म चाहिँ, र विनरहरूको पनि विनर हो त्यो डान्सिङ विथ the stars जसले जित्छ त्यो चाहिँ विनरहरूको पनि विनर हो होइन। त्यसले गर्दा हामीलाई चाहिँ त्यो उपाधि चाहिएको छ खास, त्यसको लागि हामी मेहनत पनि गरिरहेछौँ। तर it doesn't mean कि त्यो हुन्छ नि लाइक जित्नै पर्छ हामीले नै भन्ने पनि होइन, किनकि सबैजना क्वालिफाइड हुनुहुन्छ होइन।
बेस्ट चाहिँ दिनु पऱ्यो।
सबभन्दा ठुलो कुरा चाहिँ यो प्लेटफर्म पाउनु नै ठुलो कुरा हो हाम्रो लागि, अनि यो समयमा यो प्लेटफर्म नै ठुलो कुरा सम्झेरै हामी गरिरहेको हो अहिले चाहिँ।
ओके, अब आजको दिनसम्म चाहिँ प्र्याक्टिस कति दिन भएछ याद छ?
प्र्याक्टिस मेबी 2 विक्स जति, 3 विक्स,
2 विक्स भइसक्यो, अझै 2-3 विक्स जान्छ हुन
2-3 विक्स भयो।
2-3 विक्स भयो होला।
त। अब चाहिँ टिभीमा आउने जेलसम्म प्र्याक्टिस गर्छौँ।
हजुर
अब टिभीमा छिटै आउँछ टेलिकास्ट।
ओके, सम्भव भएसम्म टिभीमा आउनुभन्दा एक दिन दुई दिन अगाडिको प्र्याक्टिसमा फाइनल चाहिँ यतिसम्म गरेँ भनेर ज्योतिजीले जस्तै आज केही कुराहरू लडेको देखिएको छ नि, त्यो फाइनल टेक पनि देखाउला त्यो दिन।
हजुर हजुर, Sure sure.
हस्। artistkhabar.com स्वागत छ, म गोपी कृष्ण। आजको एपिसोड विशेष रहेको छ। स्टारसँग डान्स हेर्ने पालो पनि आउँदैछ तपाईँको लागि, किनकि केही समय पछाडि मात्र टेलिभिजनमा IME dancing with the stars Nepal आउँदैछ। त्यसको अहिले भव्य प्र्याक्टिस भइरहेको छ, धमाधम ब्याकको काम भइरहेको छ। यतिखेर म IME dancing with the stars नेपालको यो रिहर्सल हलभित्र छु। आज हामीसँग यतिखेर तपाईँले निकै नै माया गर्नुभएको गायिका ज्योति मगर हुनुहुन्छ। ज्योति मगरलाई अहिले डान्स सिकाउने अथवा ज्योति मगरले सिकाउने हो कि, किनकि डान्समा उहाँ पनि माहिर हो। यतिखेर मसँग तपाईँले लाहुरे भनेर पनि चिन्न सक्नुहुन्छ। दुवैजना स्वागत गरेँ।
Thank you, धन्यवाद।
Thank you.
अब डान्स भइरहेछ अहिले होइन, केही दर्शकलाई देखाइरहेका पनि छौँ। ज्योतिजी, अब डान्सिङ विथ the stars तपाईँसँग धेरै डान्स गर्न चाहनुहुन्छ।
हजुर,
राकेशजी बढीले त लाहुरे भनेर चिन्नुहुन्छ, म लाहुरे नै भने अहिलेलाई दर्शककै नामबाट।
लाउरे लाउरे नै भन्नुहोस्।
अब कस्तो लागिरहेछ अहिले प्र्याक्टिस भइरहेछ, अब भन्न मिल्ने हो कि नै, पछाडि के के हुन्छ स्टेजमा, कुन गीत होला के होला?
यो अहिले भन्न चाहिँ मिल्दैन, तर प्र्याक्टिस चाहिँ एकदम दह्रो भइरहेछ। जे जे हुन्छ स्पेसल हुन्छ, बवाल हुन्छ।
ओके, अब लाहुरेजी तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, ज्योतिजीलाई सिकाइरहनु भएको छ अहिले होइन, अब कतिको गाह्रो हुँदो रहेछ उहाँलाई, किनकि गायिका हुनु त स्टेजमा नाचिरहने मान्छे, तर पनि आफ्नै ताल हुन्छ नि त स्टेजमा त, कतिको गाह्रो हुन्छ?
गाह्रो त हुन्छ किनकि उहाँ नन डान्सर नै हो, फेरि पनि धेरै एफोर्ट दिनुहुन्छ उहाँले। यस्तो होइन कि म गर्दैन यस्तो भन्नुहुन्न, एकदम एफोर्ट 100% आफ्नो जति हुन्छ त्यति दिनुहुन्छ, एकदम हार्डवर्किङ हुनुहुन्छ उहाँ त।
ओके, अब ज्योतिजी तपाईँलाई गाह्रो लाग्ने कुराहरू भनिदिनुहोस् त, गाउन हो कि नाच्न हो?
अभियसली नाच्नै होला, अभियसली नाच्ने
अभियसली नाच्नै नाच्नै नै हो।
डान्समा सबभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ तपाईँले यो प्र्याक्टिसको बेलासम्म थाहा पाउनुभयो होला?
त्यही अब पुरै त्यो बडीको मुभमेन्टहरू हुँदैन, त्यो चिजहरू टाइमिङमा गर्नु पर्यो। गीत गाउँदाखेरि चाहिँ हामीले खालि त्यो स्वरलाई मात्रै हुन्छ नि, हामीले स्वरको नोटेसन टाइमिङ हेरे पुग्छ खासमा। यसमा चाहिँ दिमाग सँगसँगै हुन्छ नि, पुरै बडी नै त्यो चलाउनु पर्ने हुन्छ होइन, त्यो गाह्रो गाह्रो छ।
टक्क मिलाएर राम्रो देखिनु पऱ्यो।
यसरी गफ हान्नु पो मजा हुन्छ।
अहिले भरिमा है, अब कुन गीत के गीत भन्नेको त हामीलाई पनि थाहा छैन, दर्शकलाई एकैचोटि टिभीमा हेरेपछि थाहा हुन्छ होइन, त्यो
त्यो त अहिले सरप्राइज
सरप्राइज नै हो।
सरप्राइजको कुरा छ।
नै छ।
ज्योतिजी, सबैभन्दा बेस्ट पार्ट चाहिँ उहाँले के सिकाइदिनु भयो डान्समा अहिलेसम्म चाहिँ हुन्छ नि, के चिज जस्तो अब ज्यानको पनि विभिन्न अङ्गहरू के चिज, यो चिज चाहिँ कस्तो रमाइलोसँग जाने अथवा सिकेँ अथवा सबभन्दा गाह्रो भयो भन्ने चिज जस्तो स्टेपहरू?
हजुर हजुर, म सबै चिज नै गाह्रो भयो उहाँले सिकाएको जति, तर उहाँले जुन स्टाइलले सिकाउनुहुन्छ नि, लाइक होइन कि तपाईँले राइट ह्यान्ड चाहिँ तपाईँले फोल्ड गर्यो, लाइक मैले के गरिरहेको छु उहाँलाई ठ्याक्कै थाहा हुन्छ कि किन मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, किन मिल्दैन भन्छ नि। सेम टाइमिङमा पनि उसको मिल्छ मेरो किन मिल्दैन, त्यो चिजहरूले एकदम नोट गरे हुन्छ कि होइन। तपाईँको अलिकति बडी यसरी फोल्ड भयो, अनि यहाँनिर चाहिँ अलिकति फोल्ड भएन, यहाँनिर यस्तो भयो, यसरी भयो, राम्रो सिकाउँछ उसले चाहिँ। त्यो चिज सानो सानो कुराहरू हो, त्यही सानो कुराभित्र ठुलो कुरा लुकिया छ खासमा।
ओके लाहुरेजी, तपाईँ अब जस शारीरिक बनावटमा हेर्दा अलि मोटो अरू अरू डान्सरभन्दा ज्योतिजी होइन हो नि, अब हाइटमा पनि अलि सानै हो
भन्छ नि छोटा प्याकेट बडा धमाका हुआ त।
हो ज्योतिजी, यसमा के कमेन्ट आउँछ?
धेरै धेरै धन्यवाद छ।
अब धमाका पक्कै पनि गर्नुहुन्छ। अब तपाईँलाई चाहिँ
होइन, हाइट त खासमा म केटीको अनुसार ऊ केटाको अनुसार बराबर ठिकै हो कि,
त्यही त, हाइट ठिकै छ,
तपाईँहरू दुईजना त ठिक छ है,
दुईजनाको मिलाएको छ जोस,
जोडी चाहिँ ठिकै छ। मेरो हाइट नि एकदम ठिकै छ, उहाँको हाइट नि एकदम ठिक छ होइन।
कलर पनि मिलाएको छ, टक्क कालो गोरो अनि हुन्छ नि ट्याक्क मिलाएको छ क्या हाम्रो सबै चिज।
कसले जुराइदियो क्या यो जोडी चाहिँ?
यो जोडी अब त आफै डान्सिङ the स्टारकोहरूले मिलाएको होइन, तर जे होस् राम्रै जोडी मिलाएको छ उहाँले।
ओके, तपाईँले जोडी जस्तो हुन्छ नि, तपाईँले रोज्नु तपाईँलाई रोजाइएको थिएन नि,
यहाँ रोज्न पाउँदैन, यहाँ गीत पनि रोज्न पाउँदैन, जोडी पनि रोज्न पाउँदैन खास।
जे होस् आफैले हेरेर मिलाइदिनुहुन्छ यहाँको परिवारले भनौँ न।
हजुर हजुर,
उहाँसँग को पार्टनर कम्फर्टेबल हुन्छ, को सुट गर्छ, यसरी मिलाइदिन्छन्।
अब ज्योतिजीलाई नचाउँदाखेरि अहिले मैले भनिहालेँ कतिको गाह्रो कुरा आयो।
हजुर,
एउटा कुरा जस्तो उहाँले भन्नुभयो नि त सजिलोसँग उहाँलाई यसो हेरेर के यो स्टेप गाह्रो भयो भनेर घुमाइदिने, त्यो कतिको घुमाउनु परेको छ, यो पनि भएन यो पनि भएन यो पनि भएन भन्दै अन्त अन्त लैरहनु पर्ने डान्सको स्टेप
खासमा हुन्छ, गाह्रो त हुन्छ होइन, तर धेरै गाह्रो छ।
छ त्यो धेरै नै छ त्यस्तो छैन। उसले खास उसले मेरो अगाडि जति नै बयान गरे पनि होइन, उसले राम्रो गर्नुहुन्छ भने पनि जस गाह्रो नै छ, धेरैवटा ऊ चेन्ज गर्छ उसले।
म
एउटै गीतमा पनि हामीले कति 10-12 वटासम्म स्टेपहरू चेन्ज गरेको छ होइन।
गाह्रो चाहिँ छ।
गाह्रो त गाह्रै हुन्छ। अब डान्स भनेपछि डान्स is not easy, जो गर्छ उसलाई मात्रै थाहा हुन्छ होइन। अब उहाँको फिल्ड नै होइन, फेरि पनि गरिराख्नु भएको छ, बट हुन्छ नि, तर उहाँले आफ्नो भन्छ नि, जब डान्स गर्दाखेरि यस्तो हुन्छ नि कि म सडन्ली भन्छु होइन कि यो हजुरलाई उहाँलाई सोध्छु कि यो स्टेप गाह्रो भयो म चेन्ज गरिदिउँ, तर उहाँ भन्नुहुन्छ नाइ म एकचोटि ट्राई नै गर्छु भन्नुहुन्छ होइन। ट्राई गर्छौँ ट्राई गर्छौँ अनि राम्रो नै हुन्छ त्यो स्टेप। त्यसपछि त
पक्कै पनि। अहिलेसम्म बढी प्र्याक्टिसमा कति पटक गएको छ ज्योतिजी?
गयो 4-5 घन्टै होला।
एउटै स्टेपलाई
प्र्याक्टिस त अब 4-5 घन्टा हुन्छ।
4-5 घन्टा हुन्छ दिनको,
उहाँको अब डेको सेड्युल एकदम बिजी हुन्छ होइन, डेको सेड्युल बिजी हुन्छ, अनि राति आउनुहुन्छ 6 बजीतिर, अनि 12 12:30 1 बजीतिर प्र्याक्टिस रातिसम्म गर्छन्।
त्यत्रो वर्षसम्म गर्नुहुन्छ, थाक्नुहुन्न?
हजुर हजुर, थाक्छ होइन, थाक्ने भन्दा नि एकछिन गाह्रो हुन्छ नि, म फेरि 5 मिनट 10 मिनट 15 मिनट सुत्दिन्छु एकछिन होइन, अनि फेरि उठेर फेरि अब हुन्छ होला ल गरौँ भने गएँ, फेरि ट्राई गरेँ फेरि हुँदैन, फेरि फर्केर गएर सुत्छु, फेरि उठेर आएर गर्छु, त्यसरी गर्छु।
स्टेजमा हुन त स्टेजमा नाचेको नाचै हो। ज्योतिले सबभन्दा सजिलो टिप्ने स्टेप चाहिँ कुन हो? एउटा गरेरै देखाइदिनुहोस् न, अझै मजा हुन्छ।
त्यो सबभन्दा सजिलो स्टेप टिप्ने वाले यो हो, यो वाला स्टेप सबभन्दा सजिलो स्टेप टिप्ने वाला,
त्यो स्टेप पनि छ
यो स्टेप त सबैभन्दा धेरै छ हाम्रो।
जो आउने बित्तिकै भेटिँदा पनि त्यो स्टेप, ल बाई भनेर निस्किने बेला पनि त्यो स्टेप
सबभन्दा छिटो।
त्यो म अब यस्तो भइसक्यो, नर्मली हामी सबैजनालाई भेट्यो भने के छ हल्का भनेर हग गरिन्छ होइन, उसलाई हग गर्नलाई चाहिँ त्यही गीतै बजाउनु पर्छ, त्यो स्टेपै निकालेर गर्नु नत्र भने उसले गर्दैन खास फेरि।
हो।
हो किन भन,
किन लजाउनु भयो त ज्योतिजीले?
हो सही।
आउनुहोस् न हग गर्नुहोस् भन्दा नि तपाईँ लजाउने,
अब
भन छिटो भन,
किन डराउनु भयो अथवा लजाउनु भयो, के हो खास भन्नुहोस्?
आज फेरि
तपाईँलाई त रोजिसक्नु भएको छ नि त, लाहुरेलाई रोज्नु भयो, जोडी मिलाइदिइसक्नु भएको छ, तपाईँ किन डराएको?
किन डराएको भन,
डरा छैन म,
हग गर्न के?
हक गर्न डरा छैन म, गर्दै रहेको छु हक त हजुरलाई नै गरेको छु मैले।
तपाईँले गर्नुहोस् न, उहाँले होइन।
ल
यो पनि एउटा स्टेप हो, दर्शकलाई जानकारी गराउँ होइन।
होइन, यो नै हो, यो नै धेरै छ हाम्रो गीतमा खास।
नेपाली नै गीत हुन्छ?
यो नि स्टेप्स हो। हजुर,
नेपाली गीत हो कि हिन्दी गीत हो?
अब हिन्दी त
हिन्दी गीत त अलाउड छैन, हिन्दी गीत पाइँदैन, ओन्ली नेपाली गीत,
पाइँदैन यहाँ
यदि डान्सिङ विथ the stars नेपालमा हिन्दी गीत बज्यो भने होइन।
हो। जो अनियर हुन बाँकी छ, बाहिरको फ्रेन्चाइज कति नेपालीले हेर्नु भएको पनि छैन, नेपालीको लागि बिल्कुलै नयाँ, इङ्ग्लिस पनि हो कि यसमा हिन्दी पनि हो कि भन्ने क्लियरको लागि जस्ट नेपाली हुनेछ।
हजुर हजुर, एकदमै नयाँ इन्टरनेसनल। हजुर,
जस्ट नेपाली मात्रै हुन्छ
लोकदोहोरी पनि हुनसक्ला,
होइन,
सब
आधुनिक होला, पप गीत होला,
हजुर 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 हजुर।
सब सब नेपालीमा लोकदोहोरी पप जति हुन्छ लोकगीत सब हुन्छ होइन, तर हिन्दी गाना हुँदैन।
होइन, यो सो चाहिँ अब इन्टरनेसनल फ्रेन्चाइज भए पनि नेपालमा गर्दाखेरि चाहिँ Dancing with the Stars Nepal हो नि त, त्यसले गर्दाखेरि नेपाली नै हुन्छ। तै भन्न सकिनँ, आयो मलाई त्यति आइडिया छैन, तर हामी नेपाली च्यानलबाट, हाम्रो राष्ट्रिय च्यानलबाट हामीले हुन्छ नि त्यो सो गरिरहँदाखेरि चाहिँ अभियसली नेपाली गीतहरू नै हुन्छ जस्तो लाग्छ मलाई।
किन? ओके, योभन्दा अगाडिका फ्रेन्चाइज सोहरू भनौँ न सिङ्गिङतिरको हेर्ने हो भने पनि धेरै पपुलर भइसकेका छन्, डान्सिङतिर आइरहेछ, पक्कै पनि धमाका
डान्सिङ त सुपर डुपर, डान्सिङको यो फ्रेन्चाइजी नै एकदम सुपर डुपर हिट हुन्छ,
योभन्दा अगाडिका सिङ्गिङका भन्दा पनि सुपर डुपर हुन्छ।
सुपर डुपर हुन्छ।
होइन, सिङ्गिङको आफ्नो ठाउँमा छ, किनकि सिङ्गिङको पनि अब the voice, Nepal idol, त्यो पनि इन्टरनेसनल फ्रेन्चाइज नै हो होइन।
त्यही त।
यो पनि डान्सिङको भन्दा पनि यो चाहिँ स्टारहरूको सेलिब्रेटीहरूको कम्पिटिसन, यो पनि इन्टरनेसनल नै हो। तर अब त्योभन्दा पनि खतरा भन्ने होइन कि लाइक सिङ्गिङको ठाउँमा त्यही नै खतरा हो।
त्यही नै
डान्सिङ सोजहरूमा चाहिँ यो धेरै राम्रो सो हो।
अब दर्शकले कतिको मन पराउनुहुन्छ भन्ने कुरा हो होइन, पहिलो एपिसोड त जान दिउँ पहिला टिभीमा भन्ने कुरा हो, तर त्योभन्दा अगाडिको एपिसोड त हामीले यहाँ देखाइसकेका छौँ दर्शकलाई।
त्यही
अब फेरि एकछिन फनको कुरा, यो फनै हो, डान्स भनेको रमाइलोको लागि दर्शकले हेर्ने हो। अब एक एक कुरा भनिदिनुहोस् ज्योतिको सबैभन्दा राम्रो लाग्ने तपाईँलाई कुरा।
उहाँको सबभन्दा राम्रो मलाई एउटा चिज लाग्छ होइन कि भन्छ नि प्र्याक्टिस, अब जब हाम्रो टाइमिङ उहाँको त सेड्युलै मिल्दैन फर्स्ट कुरा, उहाँ डे एकदम बिजी हुनुहुन्छ होइन। अनि फेरि राति जब आउनुहुन्छ नि त प्र्याक्टिस गर्नको लागि त मलाई यस्तो फिल हुन्छ कि उहाँ एक्लै हुनुहुन्छ, ड्राइभ गरेर कसरी यस्तो टाढा घर जानुहुन्छ। म भन्छु नि कहिलेकाहीँ कि हजुर छिटो घर जानु, तर उहाँ के हुनुहुन्छ होइन, म गर्दैन, म 12-1 बजीसम्म नि गर्छु भन्नुहुन्छ होइन। त्यो कुरा मलाई धेरै मनपर्छ उहाँको। मलाई यस्तो लाग्छ मलाई नि केही न सिक्नुपर्छ नि उहाँसित, यस्तो लाग्छ मलाई त कहिलेकाहीँ, किनकि केटी भएर नि एक्लो, उहाँ त मलाई भन्नुहुन्छ म त केटा भन्नुहुन्छ कहिलेकाहीँ त उहाँ त।
धेरै धेरै दर्शकले नि बुझ्नुहुन्छ उहाँको हुन्छ नि हाउभाउ, नडराउने शैली,
तर आज चाहिँ दर्शकहरूले कि यो पनि बुझ्नुपर्छ कि उसले मलाई भन्यो नि एक्लै यहाँबाट त्यहाँसम्म घर जानुहुन्छ भनेर। I'm single.
त्यसरी पनि बुझ्नु पऱ्यो होइन।
धेरैजनाले मलाई बोयफ्रेन्ड छ भनेर सोध्नुहुन्छ होइन, उसले भन्यो नि अहिले, विश्वास भयो नि अब, सो तपाईँहरू पनि विश्वास गर्नु होला।
ओके लाहुरेजी, अब अर्को पनि कुरा खोलाइदिनुहोस् यति भन्ने बित्तिकै उहाँलाई बिचबिचमा कतिको फोन आउँछ यहाँ अहिले?
फोन त अब नभन्नु, धेरै फोन आउँछ, कल्स त यति आउँछ नि,
होइन होइन, त्यो रातिको समयमा घरबाट आउँछ कि नै, मेरो चाहना त्यो हो कि सोध्नु।
फोन्स त अब धेरै आउँछ, घरबाट पनि आउँछ फोन होइन, आउँछ फोन, फोन आउँछ, धेरै आउँछ फोन त, तर
घरबाट आउँछ र? कसको फोन आउँछ?
हजुरको फोन आउँछ।
ल भन्नुहोस् त कसको फोन आउँछ?
अँ, आउँदैन मेरो फोन। मैले गर्छु, मैले घरमा चाहिँ मैले आफैले गर्छु।
म यहाँ छु भनेर गर्नुभयो।
तर घरबाट मलाई खासै फोन आउँदैन, किनकि मेरो घर रोल्पा हो, तिमीलाई थाहा छ कि छैन?
जस्तो मैले भन्न खोजेको उहाँ राति जानुहुन्छ, अहिले भन्नुभयो म सिङ्गल छु भनेर, तर सिङ्गल होइन डबलै हो भने पनि
मैले भनेको चाहिँ त्यस्तो खालको फोनहरू आउँछ कि आउँदैन भन्दा
ए त्यस्तो त आउन्न उहाँ एकदम, म फोन आयो भने फोन त लिनुहुन्छ होइन, तर यस्तो फोन त रिहर्सलमा अरूहरूको त आउँदैन यस्तो होइन,
जस्तो राति
त्यस्तो खालको फोन छैन, आउँदैन, उसलाई थाहा छ।
त्यस्तो फोन त आउँदैन, कामको मात्रै
कामको फोन आउँछ, तपाईँले भन्नु खोजेको ठिक छ।
कामको अनि फोनको साथीहरूको चाहिँ आउँछ।
फोन आउँछ।
मैले जस्तो उहाँले सिङ्गल भनिरहँदाखेरि यदि डबल हो भने पनि रातिमा आउँछ कि किन ढिला भनेर भन्ने मात्रै हो।
त्यो हो, त्यो हो, मैले भन्न खोजेँ बुझेँ, तर उसले अर्कै बुझ्यो।
त्यही
उसले चाहिँ मेरो किन फोन बजिरहेको हुन्छ नि त प्रायः, अनि फोन एकदम म बिजी हुन्छ तपाईँको फोन आउँछ भन्छ उसले। त्यो केयरिङवाला फोन त आउँदैन मलाई।
ओके, अब डान्सिङको कुराकानी गर्दा यो 5 घन्टा 6 घन्टा गरिरहँदाखेरि कतिवटा गीतमा हुन्छ र एउटै गीतमा पनि गरे गरे हो?
अनि गीतमै गर्दैन उसले त्यो, जस्तै मेरो त अब बडी नै एकदम ऊ छ नि त, के भन्छ त्यसलाई,
बडी स्टिफ छ अलिकति होइन, अनि बडी हेभी नै छ। त्यो फर्स्ट हामी डान्स गर्दाखेरि 5-6 घन्टा कन्टिन्यू डान्स गर्दैन होइन, स्टार्टिङमा वार्मअप गर्छौँ, वार्मअप गरेपछि रेस्ट गर्छौँ, त्यसपछि कोरियोग्राफी गर्छौँ, क्लिनअप गर्छौँ, यस्तो गर्छौँ,
हेभी छ, अनि डान्स गर्दैन। जस्तै एउटै एउटै स्टेप सिक्नलाई पनि मलाई कति टाइम लागिरहेको हुन्छ कि, त्यो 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 पनि एक दुई घन्टाभन्दा नि बढी जान्छ कि कहिलेकाहीँ हुन्छ नि।
टाइम लाग्छ।
अहिले यहाँ यत्रो कति दिन भइसक्यो होइन, 5 घन्टा दिनको गरिरहँदाखेरि धेरै प्र्याक्टिस गर्नुभयो नि त, झ्याम्मा लड्नु भएको छ सुरु सुरु?
छ धेरैचोटि
उहाँ त धेरै धेरैचोटि उहाँलाई इन्जर भएको छ। अब रिसेन्टली उहाँको हिप फ्लेक्सर नि लिगामेन्ट्समा एकदम पेन भएको थियो, अहिले भर्खर हिजो मात्र सन्चो भएको उहाँको लेग।
छोडौँ जस्तो भयो नि त्यो।
छोडौँ जस्तो त भएन, तर कहिलेकाहीँ चाहिँ ला मेरो बसको कुरा होइन यो भन्ने जस्तो चाहिँ हुन्छ।
तर तपाईँभन्दा पनि नाच्न नजान्ने कति स्टारहरू अहिलेसम्म स्टेजमा ज्यान पनि नहलाउनु भएका स्टारहरू पनि नाच्दै हुनुहुन्छ यहाँ, यो स्टार, यो डान्सिङ विथ the स्टारमा।
हुनुहुन्छ त्यस्तो, हरि खड्काजी हुनुहुन्छ कि, हरि खड्काज्यू त फुटबलको हो, तर उहाँ फेरि उहाँ यस्तो हुन्छ, के अरे उहाँहरूको फेरि के फ्लेक्सिबल हुन्छ नि त सर, किनकि उहाँ गेम खेलिरहने मान्छे भएको भएर सबै, तर सबै आफ्नो आफ्नो ठाउँमा हुन्छ नि।
हरि खड्काजी हुनुहुन्छ, उहाँ एकदम बेस्ट हुनुहुन्छ।
डान्सरहरूलाई नै सिकाउनु त कति मजा आउँछ होला होइन तपाईँहरूलाई, किनकि अलरेडी डान्स गरेको मान्छेलाई, सिङ्गरलाई गाह्रो पऱ्यो हो कि यो कुरा चाहिँ।
गाह्रो हुन्छ तर उहाँले धेरै एफोर्ट दिनुहुन्छ, गर्नुहुन्छ उहाँ। यस्तो होइन कि प्रपर नन डान्सर नि होइन उहाँ, तर गर्नुहुन्छ डान्स उहाँले नि।
काम चलाउ टाइपको कि।
मैले एउटा फरक प्रश्न गर्छु है यहाँनिर, जस्तो IME presents dancing with the star छ,
काम
हजुर,
आइएमई तपाईँले कतिको प्रयोग गर्नुहुन्छ?
आइएमई गर्छु म प्रयोग, मेरो आइएमई पे अहिले सबैभन्दा सजिलो।
छ मोबाइलमा वालेट छ कि छैन?
हजुर हजुर, वालेट छ हजुर, राखिरहेको छु।
राख्नु भएको छ। कसैलाई पैसा पठाउने, कतैबाट पैसा आउने?
पैसा पठाउने आउने त खासै छैन। अब रिसेन्टली चाहिँ अब पहिला अस्ति लकडाउनभन्दा अगाडि चाहिँ सोजहरू हुने बेलामा चाहिँ त्यो पनि हुन्थ्यो। अहिले चाहिँ छैन, अहिले त ट्रान्जेक्सन छैन, अहिले त मोबाइल रिचार्ज गर्ने मात्रै हो।
ठिक छ, त्यो भए पनि आइएमसँग जोडिनु भयो भने मैले यो आइएमई अगाडि आएको कारणले यो कुराकानी गरेँ। एनएमबी ब्याङ्क छ, गोरेज नम्बर 1 पावर बाई छ। यो भन्दै गर्दा अब हामी एकैछिनमा डान्स हेर्छौँ होइन। अब अहिलेको डान्सिङको कुराकानी गर्दै गर्दा जस्तो मैले बुझ्न खोजेको भन्न मिल्ने कि नै, उहाँलाई डान्सै गराउँदा एउटा लोकगीत क्षेत्रको मान्छेलाई लोकगीतमै नचाउनुहुन्छ कि अरूमा नचाउनुहुन्छ होला भन्ने जिज्ञासा के? स्टेजमा कुन गीत भन्नाले लोक प्याटर्नको हुन्छ कि
म लोकगीतको हो नि त होइन, त्यसैले लोकगीतमै मात्रै सिकाउनुहुन्छ कि अथवा अरू कुन कुन कसरी
हजुर।
कुन प्याटर्नको गीत
सिकाउनु?
अनि फरक फरक प्याटर्नको गीत हुन्छ, यस्तो छैन कि उहाँ लोकगीतको होइन।
हुन्छ होला स्टेजमा?
स्टार्टिङ हाम्रो लोकगीत नै हो होइन, स्टार्टिङ चाहिँ लोकगीत नै हो।
स्टार्टिङ चाहिँ
अरू पनि गर्नुहुन्छ?
अनि त्यसपछि अरू नि गरेको छ, धेरै धेरै सरप्राइज नै छ।
अरू सबै खालको फरक
तर उहाँको फिल्डबाट हुन्छ नि, उहाँको जो फिल्ड छ सिङ्गिङ, तर अहिले हामीले स्टार्टिङमा लोकगीत गरेछौँ, त्यसपछि हामीले बली हप गरेछौँ होइन, यस्तो फरक फरक डान्सहरू गरेछन् हामीले त।
ओके, ज्योतिजी, स्टेजमा तपाईँ यस्तो खालको गायिका हो नि, गाउँदै नाच्दै गाउँदै नाच्दै कि नचाइदिने कि दर्शकलाई, धेरै दर्शकलाई थाहा छ, हामीले कतिचोटि कभर गरेका छौँ।
त्यस्तो
अरू कलाकारहरू गायिकाहरू चाहिँ ठ्याक्क गाइदिने मात्रै होइन, दर्शकलाई नचाउने हुन्छ, तपाईँ आफै पनि नाच्ने हो कि, त्यसले सजिलो हुँदो रहेछ अहिले नाच्दाखेरि?
कहीँ कहीँ न कहीँ चाहिँ हो, कहीँ न कहीँ चाहिँ अलिकति हुन्छ नि, त्यो कुराहरूले प्लस नै हुन्छ।
तर स्टेजमा चाहिँ खासै त्यो स्टेपहरू दिनु चाहिँ पर्थेन तपाईँले त।
पर्दैन, त्यहाँ चाहिँ हल्लिने मात्रै हो, हेल्ल र बर हेल्ल र बर गरे पुग्यो कि।
ओके, अब ज्योति मगरलाई चिन्ने दर्शकले थाहा छ कतिको फ्रेङ्कली हुनुहुन्छ, कतिको डान्स गर्नुहुन्छ, कसरी गाउनुहुन्छ भन्ने कुरा। अब चाहिँ अन्तिममा मैले अन्तिम प्रश्न गरेँ र हामीले फेरि पनि अलिक डान्स एकछिन देखाउँछौँ, यो दर्शकलाई केही देखाइसकेका छौँ। विशेष गरी अहिले कस्तो खालको स्टेपहरू, राम्रो राम्रो स्टेप, उहाँलाई गाह्रो सजिलो के के हो स्टेप देखाउँछौँ। सुरुमा चाहिँ के हुन्छ अहिले उहाँलाई गराउनु पर्ने यहाँ?
सुरुमा स्टार्टिङ वार्मअप हुन्छ, वार्मअप गर्नुहुन्छ, हामी पहिला वार्मअप गर्छौँ, बडीलाई अलिकति वार्म गर्छौँ, अनि त्यसपछि बल्ल डान्स गर्छौँ हामी।